नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामीले शारीरिक अपाङ्गता भएका व्यक्ति स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको 89औं जन्म जयन्तीको अवसरमा तयार पारिएको एक सामग्री अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपामा उपचार गराइरहेका अपाङ्गता भएका व्यक्तिहरूसँग उक्त अस्पतालले उपलब्ध गराएको सेवा सुविधाको बारेमा गरिएको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। स्वर्गीय खगेन्द्र बहादुर बस्नेत नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ आफू शारीरिक अपाङ्गता भएकै कारण आफू जस्तै अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले पनि यो समाजमा सम्मानजनक रूपमा बाँच्न पाउन्, उनीहरूलाई घर परिवार तथा समाजमा कसैले पनि घृणा तथा हेला नगरून् भनेर विक्रम सम्वत 2026 सालमा नेपालमा पहिलो पटक काठमाडौँको जोरपाटीमा नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रको स्थापना गर्नुभएको थियो। यिनै अपाङ्गता भएका व्यक्तिहरूका प्रेरक खगेन्द्र बहादुर बस्नेतको यही माघ 5 गते 89औं जन्म जयन्ती सम्पन्न भएको छ। आजको हाम्रो रेडियो कार्यक्रम अपाङ्ग आवाजको लागि उनै स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले एक सामग्री तयार पार्नुभएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथ साथी शर्मिला विश्वकर्मा।
यो आवाज काठमाडौँमा स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको 89औं जन्म जयन्ती मनाउँदै गर्दाको हो। यही माघ 5 गते काठमाडौँको जोरपाटी स्थित नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रको प्राङ्गणमा नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रका संस्थापक अध्यक्ष स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको 89औं जन्म जयन्ती कार्यक्रम मनाइयो। उहाँको जन्म जयन्तीको अवसरमा जोरपाटी चोकबाट बाजागाजासहित र्याली निकालिएको थियो। उक्त र्याली पश्चात नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रको भवनमा आएर शुभकामना मन्तव्यसहित कार्यक्रम समापन गरिएको थियो। खगेन्द्र बहादुर बस्नेत जन्मजात नै शारीरिक अपाङ्गता भएका व्यक्ति हुनुहुन्थ्यो। अपाङ्गता भएका विभिन्न प्रकारका व्यक्तिहरूले घर परिवार तथा समाजबाट हेला हुन नपरोस् भनेर उहाँले विक्रम सम्वत 2026 सालमा नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र नामक संस्थाको स्थापना गर्नुभएको थियो। स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको 89औं जन्म जयन्तीको अवसरमा स्वर्गीय खगेन्द्र बहादुर बस्नेतलाई यसरी सम्झनुहुन्छ शारीरिक अपाङ्गता भएका व्यक्ति तथा नेपाल हुलचेयर क्लबका अध्यक्ष ढुन्डीराज चालिसे।
खगेन्द्र बहादुर बस्नेतज्यूले अहिले हामीलाई जुन यो माहौल बनाइदिनु भएको हो, सायद उहाँले सुरुवात नगरेको भए पछि कसैले गर्नुहुन्थ्यो होला, तर यो अवस्था पक्का पनि सिर्जना हुने थिएन। यो अपाङ्ग क्षेत्रमा खगेन्द्र बहादुर बस्नेतज्यूले आज हामीलाई एक हुने र एक बनाउने अवसर दिनुभयो। उहाँप्रति म सदैव नमन गर्छु। खगेन्द्र बहादुर बस्नेतज्यूले त्यो बेलामा त्यो संस्था नखोलिदिएको भए सायद म अहिले कहाँ हुन्थेँ, घरमै हुन्थेँ, कहाँ हुन्थेँ म भन्न सक्दिनँ। खगेन्द्र बहादुर बस्नेतको जहिले पनि इच्छा के हो भने अपाङ्गता भएको व्यक्ति आत्मनिर्भर भएर स्वावलम्बी भएर जिउन सकोस् र उस परिवारको बोझ नबनोस्, परिवारमा उसले योगदान दिन सक्ने बनोस् भन्ने उहाँको सदैव उहाँको मनमा रहिरह्यो। आज धेरै साथीहरू त्यो अवस्थाबाट माथि आउनुभएको छ, खुसी लागेको छ, गर्व छ। अपाङ्ग सङ्घले खगेन्द्र बहादुर बस्नेतज्यूको त्यो आकाङ्क्षालाई, त्यो भावनालाई समेट्ने प्रयास गर्नेछ।
स्वर्गीय खगेन्द्र बहादुर बस्नेतले विक्रम सम्वत 2026 सालमा 19 जना विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई सहभागी गराएर उनीहरूलाई आत्मनिर्भर गराउनको लागि सिपमूलक तालिम र शिक्षा दिने व्यवस्थासहित यो नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रको स्थापना गर्नुभएको थियो। दृष्टिविहीन तथा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई खाने बस्ने व्यवस्थासहित उक्त संस्थामा सिलाइ बुनाई, मुडा बुन्ने, मैनबत्ती बनाउने, स्वेटर, झोला बुन्ने लगायतका सिप सिक्ने अवसर उपलब्ध गराउनु भएको थियो।
विक्रम सम्वत 2026 सालमा काठमाडौँको पुरानो बानेश्वरमा शङ्करदेव पन्तको घरमा स्थापना गर्नुभएको यो संस्था विक्रम सम्वत 2032 सालमा काठमाडौँको जोरपाटीमा सारेर काम गर्दै आउनुभयो। स्वर्गीय खगेन्द्र बहादुर बस्नेतले स्थापना गर्नुभएको यो संस्थाबाट आगामी दिनमा पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि निरन्तर रूपमा काम होस् र विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्न सकियोस् भन्नुहुन्छ नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र काठमाडौँ जिल्ला शाखाका सभापति शिवहरि पौडेल।
र यो संस्थाले सरकारी सहयोग निरन्तर रूपमा प्राप्त गर्न सकोस् र जीवन्त रूपमा यो संस्था चलिरहोस् र पछि पनि सम्पूर्ण अपाङ्गहरू उनीहरूको सुविधाहरू पनि यथावत रूपमा सञ्चालन गर्न सकियोस् र यति गर्न सकियो भने आदरणीय खगेन्द्र बहादुर बस्नेतज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण हुनेछ। उहाँको उच्च सम्मान गर्दै यसका कार्यक्रमहरू दीर्घकालीन रूपमा सडकहरू अपाङ्ग मैत्री, सरकारी कार्यालयहरू अपाङ्ग मैत्री, विद्यालयहरू अपाङ्ग मैत्री र सारा कुरो अपाङ्ग मैत्री हुने जरुरी भइसकेको छ। अपाङ्ग समुदायको हक हितको लागि र उनीहरूको सहज आवत जावतको लागि र अपाङ्गहरूको अधिकारको लागि यस संस्थाले निरन्तर रूपमा अघि बढिरहन सकोस्। जुन एउटा अपाङ्ग भनेर एउटा विभेद गर्ने जुन परिपाटी छ समाजमा, त्यो परिपाटीलाई चिर्दै स्वच्छ समाजको, अपाङ्ग मैत्री समाजको निर्माणमा चाहिँ हामी लाग्न सकौँ।
स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको जन्म विक्रम सम्वत 1985 माघ 5 गते काठमाडौँमा भएको थियो भने उहाँको स्वर्गाहरण विक्रम सम्वत 2034 साल पुस 1 गते भएको थियो। खगेन्द्र बहादुर बस्नेतले स्थापना गर्नुभएको नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र काठमाडौँ जोरपाटीको नारायणटारमा 28 रोपनी जग्गामा रहेको छ। त्यहाँ उहाँकै नाममा खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय पनि सञ्चालनमा रहेको छ। यो विद्यालयमा विक्रम सम्वत 2026 सालदेखि विक्रम सम्वत 2054 सालसम्म दृष्टिविहीन तथा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न व्यावसायिक तालिम उपलब्ध गराउनुको साथै शिक्षा पनि उपलब्ध गराउँदै आइएको थियो भने विक्रम सम्वत 2059 सालदेखि सामुदायिक विद्यालयको रूपमा सञ्चालन हुँदै आएको छ। स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको 89औं जन्म जयन्तीको अवसरमा स्वर्गीय खगेन्द्र बहादुर बस्नेतलाई एक अग्रणी भूमिका निर्वाह गर्ने उदाहरणीय व्यक्तिको रूपमा सम्झनुहुन्छ खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयका प्रधान अध्यापक राघव प्रसाद दवाडी।
स्वर्गीय खगेन्द्र बहादुर बस्नेतज्यू वास्तवमै अपाङ्गता भएका व्यक्तिहरूलाई सशक्तिकरण गरेर समाजको मूलधारमा, विकासको मूलधारमा ल्याउनको लागि अग्रणी भूमिका निर्वाह गर्नु हुने आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। यो खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय र समग्र यहाँका अपाङ्गता भएका व्यक्तिहरूलाई तालिम र शिक्षा दिने उद्देश्यले 2026 सालमा शङ्करदेव पन्तको घरमा पुरानो बानेश्वरमा चाहिँ स्वर्गीय खगेन्द्र बहादुर बस्नेतज्यूले भाडामा लिएर त्यहाँबाट चाहिँ 19 जना अपाङ्गता भएका व्यक्तिहरूलाई राखेर त्यहाँबाट चाहिँ सुरुवात गर्नुभयो। पछि विशेष शिक्षा परिषदको गठन भएपछि विशेष शिक्षा मन्त्रालय विशेष शिक्षा परिषदले 3 लाख रुपियाँ चाहिँ अनुदान दिएर त्यो अनुदानबाट जोरपाटी स्थित यो अहिलेको साबिकको ठाउँमा चाहिँ 28.5 रोपनी जग्गा किनेर बिस्तारै थप्दै थप्दै गएर यहाँ विद्यालय र व्यावसायिक तालिमहरू र आवासको चाहिँ सुरुवात 2032 सालमा भयो।
स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको नाममा स्थापना भएको नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रका विभिन्न जिल्लाहरूमा शाखाहरू पनि विस्तार गरेर विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्दै आइएको छ। यो संस्थाको शाखा काठमाडौँ, झापा, धनुषा, कैलाली, बाँके र दाङमा विस्तार गरिएको छ। स्वर्गीय खगेन्द्र बहादुर बस्नेतले अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर तथा स्वावलम्बन बनाउने उद्देश्यले स्थापना भएको अपाङ्गता क्षेत्रमा काम गर्ने नेपालको पहिलो संस्था नै नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र हो। स्वर्गीय खगेन्द्र बहादुर बस्नेतले यो संस्था स्थापना गर्नुको उद्देश्य बताउनुहुन्छ नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रका केन्द्रीय अध्यक्ष मोहन महर्जन।
कि हाम्रा संस्थापक अध्यक्ष खगेन्द्र बहादुर बस्नेतज्यूले यो अपाङ्ग सङ्घलाई स्थापना गरेर अपाङ्गताका क्षेत्रमा सेवा दिने उद्देश्यले सञ्चालन भएको हाम्रा आदरणीय र हाम्रा सम्पूर्ण अपाङ्ग साथीहरूका आइडलको रूपमा रहनुभएका हाम्रा संस्थापक अध्यक्षज्यूको आज जन्म जयन्तीको अवसर छ, जसले 2026 सालमा नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रको स्थापना गरेर नेपालमै पहिलोपल्ट अपाङ्गताका क्षेत्रमा केही गर्नुपर्छ र अपाङ्ग भएका व्यक्तिहरूले पनि समाजमा साङ्ग सरह केही योगदान दिन सक्छ, राष्ट्रिय विकास अभियानमा अपाङ्ग भएका व्यक्तिहरूले पनि केही गर्न सक्छ भन्ने यही उद्देश्यका साथ यो संस्था स्थापना भएको हो। अपाङ्ग भएका व्यक्तिहरूलाई पनि हामीले अवसर दिनुपर्छ, अवसरको व्यवस्था गर्नुपर्छ। निश्चय पनि अवसर प्राप्त गरेको अवस्थामा उहाँहरूले ठुला ठुला काम गरेका इतिहासहरू हामी सामु अवतरित छ। अपाङ्ग भएका व्यक्तिहरूले पनि हाम्रो समाजमा, गाउँमा र देश विकासमा धेरै ठुला अभियानहरूमा योगदान दिएको पाइन्छ। त्यस अर्थमा हामीले अपाङ्ग भए व्यक्तिलाई अवसरको खाँचो छ, त्यो अवसर दिलाउनुपर्छ र त्यो अवसरको लागि राज्यको तहबाट पनि केही गर्नुपर्छ।
स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको नाममा स्थापना भएको नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रभित्र अहिले खगेन्द्र नवजीवन गृह सञ्चालन भएको छ। त्यसैगरी एसओएस बालग्राम विद्यालय अस्पताल सञ्चालनमा रहेका छन्। स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको नाममा स्थापना भएको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयमा अहिले 125 जना शारीरिक र 240 जना आर्थिक अवस्था कमजोर भएका अपाङ्गता भएका अभिभावकका छोराछोरीहरूलाई निशुल्क रूपमा शिक्षा उपलब्ध गराउँदै आइएको छ। यो विद्यालयमा सञ्चालन भएको शिक्षाको बारेमा हामीलाई यसरी बताउनुहुन्छ फेरि पनि खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयका प्रधान अध्यापक राघव प्रसाद दवाडी।
यो विद्यालय चाहिँ 53-54 सालसम्म विशेष शिक्षा परिषदले संस्था मार्फतै अनुदान दिएर सञ्चालित भए तापनि विशेष शिक्षाको चाहिँ पूर्ण अनुदानमा सञ्चालन भयो। जब 2054 साल पछाडि चाहिँ यो विद्यालय 59 सालमा गएर शिक्षा मन्त्रालयले यसलाई चाहिँ सार्वजनिक विद्यालय सरहको चाहिँ तालिम, बालबालिकाहरूलाई पाठ्यपुस्तक लगायतका छात्रवृत्ति, शिक्षक तालिमहरू लगायतका चाहिँ दिने निर्णय भए पश्चात 2059 सालमा यो विद्यालय सामुदायिक विद्यालयमा स्थापना गर्नको लागि स्वर्गीय प्राध्यापक डाक्टर अनन्तराज पौडेलको अध्यक्षतामा बसेको व्यवस्थापन समितिले सामुदायिक विद्यालयमा जाने निर्णय गरे अनुसार 2062 सालबाट 1 देखि 10 कक्षासम्म अनुमति पाएर अहिले यो विद्यालय सञ्चालित भइरहेको छ र यहाँ पढ्ने अपाङ्गता भएका करिब हामीसँग 125 जना विभिन्न किसिमका शारीरिक अपाङ्गता भएका बालबालिकाहरू छन्। यस्तै गरेर यो समाजमा रहेका अन्य विद्यालयमा पहुँच नपुगेका अनि अन्डर प्रिभिलेज बालबालिकाहरू 200 जना गरी हामीले पूर्ण निःशुल्क रूपमा चाहिँ बालबालिकालाई 1 कक्षादेखि 10 कक्षासम्म शिक्षा दिँदै आइरहेका छौँ।
खगेन्द्र बहादुर बस्नेतले स्थापना गर्नुभएको यो संस्था मार्फत खगेन्द्र नवजीवन गृह अन्तर्गत 78 जना शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले आश्रय लिइरहेका छन् भने 78 जना मध्ये 20 जना अति अशक्त तथा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको लागि नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय मार्फत पुनर्स्थापना कार्यक्रमको लागि सहयोग हुँदै आएको छ। त्यसैगरी 58 जना शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले केही रकम तिरेरै भए पनि अपाङ्गता मैत्री संरचना तथा वातावरणमा जीवनयापन गर्नुभएको छ। यसरी आज विभिन्न जिल्लाका ग्रामीण स्तरमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई जीवनयापन गराउन, स्वावलम्बी बनाउनमा शारीरिक अपाङ्गता भएका व्यक्ति स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको यो योगदानलाई नेपाली अपाङ्गता जगतले कहिले पनि बिर्सन हुँदैन र बिर्सने पनि छैन। आगामी दिनमा स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको योगदानलाई बिर्सन नहुने, उहाँको सपना साकार पार्नको लागि आफू र आफ्नो मन्त्रालयको तर्फबाट विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव विष्णुप्रसाद लम्साल।
खगेन्द्र बहादुर बस्नेतज्यूको 89औं जन्म जयन्तीको अवसरमा म मेरो तर्फबाट र मन्त्रालयको तर्फबाट अग्रणी समाजसेवी र यस क्षेत्रमा ठुलो योगदान गर्नुहुने खगेन्द्र बहादुर बस्नेतज्यूप्रति आजको दिनमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँलाई स्मरण गर्न चाहन्छु। पछिल्ला दिनहरूमा जसरी अधिकारमुखी अवधारणा विकास हुँदै आयो, त्यसरी नै मन्त्रालयले पनि नेपालको संविधानको अनुकूल हुने गरी अपाङ्गता अधिकार सम्बन्धी ऐन ड्राफ्ट गरेर संसदको बिजनेसका लागि पठाइसकेका छौँ र संसदको सम्बन्धित समितिमा, अपाङ्गता अधिकार समितिमा त्यो पुगेको छ। त्यो समितिमा छलफल भएर छिट्टै पारित हुनेछ भन्ने हामीले अपेक्षा गर्दछौँ। नेपाल सरकार, मेरो मन्त्रालय यस क्षेत्रमा सहयोगका लागि सदैव तत्पर छ।
कार्यक्रमको दोस्रो चरणमा हामी अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपामा उपचार गराइरहनुभएका अपाङ्गता भएका बालबालिकाहरू अनि अभिभावकसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। सन् 1985मा काठमाडौँको जोरपाटीमा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको स्थापना भएको यो संस्थाले सन् 1997देखि काभ्रे पलाञ्चोक जिल्लाको बनेपा स्थित उग्रतारा गाविसमा आफ्नै भवन मार्फत शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको स्वास्थ्य उपचार तथा पुनर्स्थापनाका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आजको कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यो पुनर्स्थापना केन्द्रमा उपचार गराइरहनुभएका केही अपाङ्गता भएका व्यक्तिहरू र अभिभावकहरूसँग यहाँबाट के कस्ता सेवा सुविधाहरू पाउनु भएको छ भनेर सोध्नु भएको थियो। सुनौ उक्त कुराकानी।
मेरो नाम अनिता खत्री हो। मेरो घर जुम्ला हो। म अहिले 13 वर्षको भएँ। मेरो चाहिँ हड्डी त्यो बाङ्गो बढ्ने क्या, सबै शरीरको हड्डी बाङ्गो बढ्ने, अनि त्यही भएर खुट्टामा चाहिँ धेरै प्रब्लम आएर अनि खुट्टाको चाहिँ अपरेसन गर्नुपर्ने। लेफ्ट गरेको त 1 वर्ष जति भयो होला। अरू हस्पिटलभन्दा नि यहाँ सस्तो छ। यो हस्पिटलमा चाहिँ मेरो जस्तो खुट्टा भएको सबैको अनि सफल उपचार हुन्छ। यहाँको डाक्टर नर्सहरूले चाहिँ बिरामीहरूको राम्रो उपचार गर्छन् अनि त्यस्तो कुनै प्रब्लमहरू आउनु दिँदैनन्। मामालाई, डाक्टर नर्सहरूलाई म धन्यवाद दिन चाहन्छु।
मेरो नाम आशा राई, घर ओखलढुङ्गा। म चाहिँ सानोमा लडेर यस्तो भएको, हिपमा चाहिँ असर भयो। अनि त्यसपछि उपचार गर्दै जाँदाखेरि यस्तो यहाँको शिविर आएको थियो माथि ओखलढुङ्गा हस्पिटलमा। अनि त्यसपछि त्यहाँ चेक गरेपछि यहाँ आएको म। फर्स्टमा आउँदाखेरि पोहोर भर्ना भएको असारमा, त्यसपछि अपरेसन हिपमा गरेको दुई पटक ट्र्याक्सनमा राखेको 1-2 महिनासम्म। डाक्टर नर्सहरूलाई धेरै धेरै धन्यवाद भन्छु।
मेरो नाम असीम भट्ट हो। मेरो घर बर्दिया जिल्ला हो। म यो हस्पिटलमा उपचार गर्न आएको। दुईटा खुट्टा बाङ्गो थियो, रिङ हालेर सिधा पारेको। हामीलाई हस्पिटलमा पढाउनुहुन्छ। उपचार गर्दा म स्कुल जान पाइनँ, जसले गर्दा म हस्पिटलमा म्यामले पढाइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो नाम उमा निरौला हो। मेरो घर मोरङको दरबेसा गाविस वार्ड नम्बर 9 को रञ्जनी भन्ने गाउँमा छ। म यहाँ मेरो छोरो बिरामी भएर खुट्टा बाङ्गो छ, उसलाई लिएर उपचारको लागि आएको। उसको चाहिँ 1 महिनाको हुँदाखेरि घाउ निस्क्यो एउटा सानो घुँडामुनि, अब घाउले गर्दा खुट्टा बाङ्गो भयो। पहिला ठुलै अपरेसन है, दुई ठाउँ अपरेसन गरेर खुट्टा सिधा पारेर रिङ राखेको छ। खुट्टा बाङ्गो थियो, त्यसलाई अहिले सिधा हुँदैछ अरे। यहाँ धेरै सहयोग रहेछ होइन, डिस्काउन्ट गरेर अहिले 12,000 मैले तिरेको छु। म धेरै धेरै धन्यवाद दिन्छु, उहाँहरूले एकदम राम्रो व्यवहार पाएको। डाक्टर नर्सहरू उस्तै हुन्छ, मेम उस्तै हुन्छ, यहाँ तारा दिदी हुनुहुन्छ है, उहाँ झन् आमा जत्तिकै हुनुहुन्छ। धेरै राम्रो लाग्यो, सबैलाई म धन्यवाद दिन चाहन्छु।
मेरो विजय परियार, पर्सा जिल्ला, 22 वर्षको भएँ। मेरो यो दुइटै खुट्टाको समस्या थियो, एउटा बनायो, अब एउटा छ। यो खुट्टालाई नै 8वटा यो प्लास्टर लाउनु भयो। यहीँको एउटा दिप सर हुनुहुन्थ्यो, उहाँले गरेर यहाँसम्म ल्याइदिनु भएको। मैले निःशुल्कै गरेको हो। मलाई यहाँसम्म ल्याएर उपचार गरिदिनु भयो र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
मेरो नाम डिना केसी हो। मेरो घर म्याग्दी हो। मेरो दुईटा खुट्टै चल्दैन। बच्चामा जन्मँदै पोलियोको कारणले मेरो खुट्टा यस्तो भएको। खुट्टा बाङ्गो थियो अनि म ट्र्याक्सनमा बसेँ 1-1.5 महिनाको लागि। मलाई हस्पिटलले सहयोग गरेको छ। मैले यहाँ निःशुल्क सेवा पाएको छु। सबैले राम्रो व्यवहार गर्नुहुन्छ, बिरामीहरूलाई हौसला दिनुहुन्छ, शिक्षा दिनुहुन्छ। सबैजनालाई मनैदेखि धन्यवाद दिन चाहन्छु।
मेरो नाम दिलबहादुर राजवंशी हो। मेरो ठेगाना झापा जिल्ला हो। मेरो हातको लागि अपरेसन गर्न आएको। म 2 वर्षको हुँदा आगोले पोलेर अपरेसन गर्न आएको। म हस्पिटलमा पनि पढ्छु। हामी सबै विद्यार्थी सबै बस्छौँ। म्याडमले राम्ररी पढाउँछ, उहाँ गएर जाँच दिन्छु। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मेरो पढाइलाई निरन्तर पनि दिएको छ, धन्यवाद दिन चाहन्छु।
मेरो नाम देउसरी बुढा हो, बर्दिया। म 15 वर्षको भएँ। म 7 कक्षामा पढ्छु। मेरो जन्मिँदाखेरि नसाहरू खुम्चेको थियो, त्यसैले अपरेसन गर्न आएको। दुइटै खुट्टा अपरेसन गरेको। मेरो यहाँ उपचार गराइदिनु भयो, सबैलाई धन्यवाद।
मेरो नाम केशव भुजेल हो। घर हो मेरो रौतहट। मेरो खुट्टा बाङ्गो, दुइटै खुट्टा जन्मदेखि यस्तै। मेरो खुट्टाको सिधा बनाउनलाई रिङ लगाएको छ। फिजियो गराउनुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ। यहीँ हस्पिटलमा पढाउँछ, म त्यहीँ पढ्छु। यो डाक्टरहरूलाई, यो म्यामहरूलाई म उयो धन्यवाद भन्न चाहन्छु।
मेरो नाम मायालु चौधरी हो। घर भुरीगाउँ बर्दिया हो।
मेरो कान्छी छोरी अहिले 3 वर्षको भयो। हाम्रो बर्दियामा बाढी पहिरो धेरै आउँछ, त्यो पहिरोमा खाटमा राखेको थिएँ, त्यहाँबाट लोटी एउटै अस्पतालमा उ गरिन्, धेरै गरिब औषधि त्यहाँ सन्चो नभएर नेपालगञ्जमा एउटा यो अस्पतालको सानो अस्पताल छ, बाल अपाङ्ग अस्पताल, त्यहीँ गरायौँ। त्यहाँ देखाएर अनि त्यहाँबाट यता पठाएँ। खुट्टा त भाँचिएको मात्रै हो। धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु हस्पिटल र नर्सहरूलाई, डाक्टरहरूलाई। सबभन्दा धन्यवाद त पार्वती मिसलाई दिन चाहन्छु, यहाँ पठाइदिएकोमा छोरीको उपचारको लागि।
मेरो रोजबहादुर विक हो। मेरो रामेछाप जिल्ला रागाथुम गाविस वार्ड नम्बर 7। छोरो अब खेल्दा क्रममा लडेर हात भाँच्यो अनि अरू हस्पिटल लाँदा धेरै खर्च लाग्ने। बच्चाहरूलाई राम्रो सेवा सुविधा रहेछ यहाँ। जे भए नि खाना पिउन कुर्रालाई पनि खाना सोले मोर्यामा खाना पाइने रहेछ, राम्रो रहेछ, पैसा तिर्नुपर्छ, अरूभन्दा धेरै सस्तो छ। अस्पतालले राम्रो सहुलियतमा दिया उसमा धेरै धेरै धन्यवाद छ।
होइन, के खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्। हेर्नुहोस् त।
एहे, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसका लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रममा शारीरिक अपाङ्गता भएका व्यक्ति स्वर्गीय खगेन्द्र बहादुर बस्नेतको 89औं जन्म जयन्तीको अवसरमा तयार पारिएको एक सामग्री र अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपामा उपचार गराइरहेका अपाङ्गता भएका व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपाको आयोजना तथा रिसेटको संयोजनमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई तनहुँमा सहायक सामग्री वितरण गरिएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि एवं ब्यास नगरपालिकाका कार्यकारी अधिकृत दिल्लीराम सिग्देलले अपाङ्गता भएका व्यक्तिहरूका लागि ब्यास नगरपालिकाले सधैँ सक्दो सहयोग गर्ने बताउनुभयो। उक्त कार्यक्रममा 24 जना शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गरिएको तनहुँबाट मदन पौडेलले पठाउनु भएको समाचारमा जनाइएको छ। राष्ट्रिय कुष्ठ प्रभावित कल्याण सङ्घको आयोजनामा शान्ति सेवागृह काठमाडौँबाट बुढानीलकण्ठमा बस्ने व्यवस्था गरिएका कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरूलाई ग्यास चुलो र सिलिन्डर वितरण गरियो। सो कार्यक्रमका प्रमुख अतिथि एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अन्य नागरिक सरह व्यवहार गर्नुपर्ने र राज्यले उपलब्ध गराउने सेवा सुविधाहरूबाट वञ्चित गर्न नहुने बताउनुभयो। त्यसैगरी राष्ट्रिय कुष्ठ प्रभावित कल्याण सङ्घका अध्यक्ष दीपक तिवारीले राज्यको तर्फबाट कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरूको बारेमा जनचेतनाका कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने कुरामा जोड दिनुभयो। सो कार्यक्रममा 50 घरका कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरूलाई 2,08,000 बराबर रकमको ग्यास सिलिन्डर तथा चुलो वितरण गरिएको थियो।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला। श्रोताहरू, यसै हप्ता हामी बौद्ध 6 नयाँ बस्तीदेखि गोकर्णेश्वर नगरपालिका 12 नयाँ बस्ती, गगननगर चोक, जोरपाटी, काठमाडौँमा सर्दैछौँ। अबदेखि तपाईँहरूले हामीहरूलाई सम्पर्कको लागि 0149 11092 र 0149 11069मा फोन गर्न सक्नुहुनेछ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।